ज्वाइँले केही भन्नु भएन त यता माइत आउने बेला?
ज्वाइँले त के भन्नु, ज्वाइँको त कुरै नगर्नु। दिन राति जाने सानो घरमा बस्नुहुन्न, राति मात्र आउनुहुन्छ घरमा। आएर जहिले झगडा गर्नुहुन्छ। कमाइ एक रुपियाँको छैन।
अहिले पनि त्यस्तै जाँड रक्सी खान्छन्?
बानी कहाँ लागेको बानी सुध्रिँदैछ आमा, अहिलेसम्म सुध्रेको छैन।
कस्तो दुःख पाउने भएस् छोरी तैँले त, के गर्ने।
अब जे भाग्यमा लेखेर आएको छ त्यही हुँदो रहेछ, के गर्नु।
त्यही त, अहिले पनि कुट्छन् ज्वाइँले?
के गर्नु त, अब बिहे गर्ने बेलामा बुझेर दिनु भएन, बरु कसलाई ल्याउनु लाएर यत्तिकै दिनुभयो। अहिले आएर दुःख पाएर अब दुःख मानेर के गर्नु, सहेर त बस्नु पऱ्यो।
त्यही त, अब त्यति बेला त अब राम्रै थियो के अरे, अब घर परिवार पनि राम्रै खानदानी देखेर बिहा हो अरे छोरी। अब के गर्नु त, अहिले अब यस्तो होला भन्ने अब के थाहा भयो र, तेरो पनि भाग्य त्यस्तै रहेछ।
खानदानले मात्र हुँदैन नि आमा, मान्छेको व्यवहार राम्रो हुनु पऱ्यो नि। अहिले हेर्नु त कस्तो भएको छ, दिन राति जाँड खाने कुट्ने।
त्यही त, के गर्ने अब छोरी, के ठिकै छ छोरी, अब पिर नगर।
आमा छोरी के गन्थन मन्थन गरेर बसेको?
अब कुराकानी यस्तै थियो के अरे, अब दुई बहिनी मिलेर दाइ भाउजूलाई यसो अब खानाहरू।
एउटा कोठामा गन्थन मन्थन गरेर बस्या।
अब दुईटी छोरी आयो, अब गर नि त, किन उ गर्छस् छोरी, अब दुई बहिनी मिलेर गर न।
अनि के के तयारी छ त?
मेरो त केही छैन, एउटा फुलको माला बाहेक केही ल्याउनु।
अनि त्यही फुलको माला मात्रै लगाइदिने? एक वर्षमा आउँदा पनि अरू केही लिएर आउन सकेन?
तँ जस्तो हुने खाने अलिक परेन नि त।
ए दिदीलाई कस्तो के भने कि छोरी, त्यसो नभन्न, दुई बहिनी मिलेर दाइ भाउजूलाई भोलि टिका लगाइदेऊ, अनि भाग बसाल्दा पनि सँगै बसाल। अब उसले अब केही ल्याएन त अनि के भयो त? दुई बहिनी।
म त बसाल्दिनँ, म त आफ्नो भाग आफै मात्रै बसाल्ने हो। आफ्नो दाइलाई दिन त आफै ल्याउनु पर्छ नि। वर्ष दिनमा एकचोटि आउँदा पनि रित्तै माला मात्रै लिएर आउने।
ल ल नरिसा नि त, किन रिसाउँछस्, भयो त।
बिहे गर्ने बेला हेरेर बिहे गर्नु छैन, जो पाए त्यसमा कुल्लीसँग जाने। अनि अहिले चाहिँ
त्यसो नभन् के, जस्तो भए पनि तेरो भेना हो, त्यसो नभन्न नानी।
त्यस्तो भेना सेना भन्नु छैन मलाई। त्यस्तो जड्या जब तिहारमा एउटा बुढीलाई कोसेली दिएर नपठाउने के को भेना भन्ने?
अब पहिले त राम्रो थियो त, अब के गर्नु त, जुवा तास खेलेर जाँड रक्सी खाएर सबै सम्पत्तिभरि उडायो त अनि के गर्नु त अनि? पहिले त राम्रै त थियो नि।
भयो क्या, मेरो कारणले यस्तो नगर्नु क्या, भयो भयो त, नरिसा न, भयो क्या आमा।
हुन्छ छोरी, तैँले पनि पिर नगर, पिर नगर।
गर्दिनँ।
आफ्नो बुद्धि पुऱ्याउने बेला बुद्धि पुऱ्याउनु छैन, अनि म बिचमा आउनु पर्ने, मैले मात्रै उ गर्नुपर्ने।
कस्तो पिर गराउँछन् कि मलाई।
तपाईँले कस्तो पिर पिर भन्दा भन्दा के भएछ हालत? बिहे गरेर दिनुभयो, अनि अहिले उसले कति दुःख पाइरहेछ। अलिकति हुने खानेलाई दिनुपर्छ नि। हेर्नु के हो यो, उसले गर्दा दाजुभाइको मात्रै होइन मेरो सुद्धै इज्जत जान्छ, यसको दिदी रे भनेर। के लगाएर आफ्नो बुढीलाई राम्रो लाउन खान दिन सक्दैन भने त्यस्तोलाई म भिनाजु भन्ने, तपाईँ ज्वाइँ भन्ने। अब चाडपर्वमा पनि खुसी बनाएर पठाउन सकेको छैन। हेर्नु यसको रूप, हेर्नु लगाइ खुवाइ, खै के छ, केही पनि छैन।
त्यस्तो नगर न, कस्तो हातै हाल्छ कि दिदीलाई।
अनि के गर्नु त, पूजा गर्नु त अब यसलाई आफूले पनि हेरेर जानु पर्थ्यो, विचार गर्नु पर्थ्यो। अझै माया गर्छ नि यसले त, म भएको भए उहिले छोडेर हिँडिसक्थे।
त्यस्तो नभन् छोरी, त्यस्तो सोच गर्दै नगर त।
कस्तो सोच गर्नु त, पूजा गर्नु अब लिएर आएर।
दुई बहिनी अब भोलिको तिहार छ, भाइटिका छ भोलिको, दुई बहिनी मिलेर अनि लगाइदिउँ नि त।
दिदी भनेर सँगै हिँड्न पनि लाज हुन्छ मलाई। मलाई त यस्तो लाज।
तपाईँहरूले झन् कसरी मुख देखाएर हिँड्ने, दाजुभाइले कसरी मुख देखाएर हिँड्ने?
मलाई त केही हुन्न,
तपाईँलाई त केही पनि हुँदैन, मलाई लाज हुन्छ, मेरो बुढोलाई सुद्धा लाज हुन्छ यसको कारणले।
दुवै छोरी हेउ कि हेउ।
आफूले त्यो बेलामा बुद्धि पुऱ्याइन, अहिले अरूलाई सुद्धा मुख देखाउन बाँकी।
अनि ऊ आफै गएको त के कुरा गरे?
अनि तपाईँले चाहिँ किन दिनुभयो त नि? त्यसो छ पाल्न सक्दैन भने, राम्रो खुवाउन लाउन सक्दैन भने हेर्नु,
अनि मैले भनी त हालेँ नि, पहिले त राम्रै थियो, अब पछिबाट पो अब सबै तालमेल बिग्रियो। मैले भनी त रहेको छु त छोरी, त्यस्तो नभन्न दिदीलाई, किन त्यस्तो भन्छस् के? मुखमा जे पायो त्यही नभन् त, जे आयो त्यही नभन् त दिदीलाई।
त्यस्तो मान्छे त बरु आउँदै नआउने, आउने चाहिँ किन?
हेर न हेर न,
म मात्रै आउँथेँ, टिका लाउँथेँ, जान्थेँ। केही ल्याउन सक्दैन भने फुलको माला चाहिँ किन लिएर आयो? यहीँ घरभरि फुल फुलेको छ त, यहीँ आएर उन्या भयो हुन्थ्यो।
मुख छ भनेर जे पायो त्यही नबोल्छ कान्छी, कस्तो होला कि यो? दिदीलाई अलिकति माया लाग्दैन?
लागेर के गर्नु, व्यवहार हुनु पर्यो, सोच्नु पर्यो बेलामा।
भयो क्या आमा, झगडा नगर्नु।
होइन झगडा होइन, होइन झगडा होइन।
मेरो कारणले किन आमा छोरी झगडा गर्छ?
आफूले पनि भन्न सक्नुपर्छ मेरो यस्तो छ, मलाई लाज हुन्छ भनेर। चुप लाएर बस्ने होला, अनि जस्तो छ त्यस्तै लाएर हिँड्ने होला। चाडपर्वको बेलामा बुढीलाई खुसी राख्न सक्दैन एउटा केटाले, उसले पनि त भन्नु पर्यो। अनि त्यसको जिम्मेवारी यहाँ मेरो बेइज्जत, तपाईँहरूको बेइज्जत, दादा दाईको बेइज्जत, सबको बेइज्जत।
कति धेरै कुरा गर्न जाने कि यो छोरीले,
म त त्यसैलाई भेना पनि भन्दिनँ, परिआयो दिदी पनि भन्दिनँ।
कस्तो मुखाले भयो यो छोरी त। भरे त्यो दिदीलाई रुवाउँछ कि यसले, किन रुवाउँछ यसले?
तिहारमा आज माला मात्रै ल्याएको छु रे,
चुप लागेर बस्छ
त्यही माला पनि त्यही बुढोलाई लाएर बस्या भए हुन्थ्यो। के खान आइरहेको माला लिएर?
गएर त। कस्तो
जहिले चाडपर्वमा रमाउ भनेर माइत आयो, यस्तालाई आएर
कहिले काहीँ भेट हुनु छ दुई बहिनी, जे पाए त्यही बोलेको छ दिदीलाई। दुई बहिनी मिलेर हुन्छ त नि दिदी, अब जे हुने भइहाल्यो, दुई बहिनी मिलेर गर त भन्नुपर्छ।
कति मात्रै मिल्नु, कतिवटा तिहारमा मिल्नु, म सबै तिहारमा म मिल्नु?
त अलिकति हुने खाने छस् र त अनि दिदीलाई यसो सहयोग गर्ने त नि।
सधैँभरि मैले मात्रै सहयोग गर्न सक्छु र? पोहोर पनि यही थियो हालत, अहिले पनि यही छ, माला मात्रै लिएर। बरु मालै नल्याए भए हुन्थ्यो, माला ल्याएको छु रे।
कस्तो छ्या, यसले त मलाई
मैले त भन्दैछु है आमा, तपाईँ मलाई सम्झाउनु कोसिसै नगर्नु, म यो सब मिलेर टिका पनि लाउँदिनँ। यो आछ भन्ने थाहा पाएको भए म आउँदै आउँदैन थिएँ।
कस्तो होला के दिदी,
होइन अझै रोकी आफ्नो पहिलाई चाहिँ भन्न सक्छस्?
दिदीलाई जे पाए त्यही नभन् त कान्छी, यो कस्तो खालको छोरी परिछ कि यो?
त्यस्तो पाल्न सक्दैन भने बरु छुटाइदिनु,
कस्तो
त्यस्तो माया लाग्छ भने छुटाएर लिएर आफै पाल्नु कि
छुटाउनु जोड्नु सजिलो कुरा हो यो? कस्तो के कुरा गर्छ, जस्तो जडिया भए पनि श्रीमान त छ नि उसको,
के? बरु नभएकै राम्रो यस्तो हुनुभन्दा त। खै हाम्रो श्रीमानले त चाडपर्वमा कहीँ यस्तो भरिपूर्ण गरेर पठाउँछ, कोसेली सोसेली सब पठाउँछ, उसको केही छैन। के हालतले आएको यो बेइज्जत, गाउँ बेइज्जत, तपाईँको शुद्ध बेइज्जत।
मेरो केही बेइज्जत भएको छैन।
योसँग हिँड्न लाज हुन्छ मलाई, योसँग फोटो खिच्न लाज हुन्छ। म त यो सम्झिन नि सक्दिनँ, मैले भनिसकेँ।
त्यस्तो नभन् के छोरी, त्यस्तो सोच्दै नसोच त।
वर्ष दिनमा एकचोटि आउँछ तिहार, दाजुभाइलाई लुगा छैन, केही छैन, खानेकुरा मिठाई ल्याउनु पर्ला, त्यो त सोच्नु पर्यो नि। खान मात्रै आकी रिस उठ्छ। अझै आमा छोरी गन्थङ गन्थङ गरेर बसिरहनु, मेरो त दिमाग खराब भइसक्यो।
पिर नगर है छोरी, पिर नगर। हुन त्यो मुख मात्रै छुचो हो, तर मनकारी छे। अब हेर छोरी पिर नगर, मैले अस्ति खसी बेचेर बचेको पैसा 4000 मैले उता राखेको छु होइन, त्यही पैसाले काम चलाउनुहोस् है, पिर नगर है।
अनि बाबा दादाहरूले देख्नुभयो भने के भन्नुहुन्छ? फेरि पैसा आमा छोड्दैन,
थाहा छैन कि उनीहरूलाई, थाहा छैन। अरू त उनीहरूले लगे नि, मैले बाँकी 4000 मैले राखेको छु कि, त्यसैले काम चलाउनु त है। ल हिँड्छ, थाहा हुँदैन कि मैले थाहा देखाइन, हिँड हुन्छ, यहाँ बस्ने नि,
थाहा भयो भने फेरि।